हेलो एभ्रिवान, प्रेसर च्याप्टरको यो फिफ्थ नम्बर भिडियोमा तपाईँको स्वागत छ। यस भिडियोमा हामी अपथ्रस्टको बारेमा कुरा गर्नेछौँ। हेर्नुहोस्, योभन्दा पहिलाको जतिवटा भिडियो थियो नि, चारवटा भिडियो थियो, त्यो सबै हाइड्रोलिक मसिन रिलेटेड कन्सेप्टहरू थियो, मतलब डाइरेक्टली वा इन्डाइरेक्टली त्यसैसँग सम्बन्धित थियो। अबदेखि एउटा नयाँ कन्सेप्ट स्टार्ट हुन गइरहेको छ जसको नाम हो अपथ्रस्ट, र अगाडिको तिनवटा जुन भिडियो बन्नेछ त्यो सबै यही कन्सेप्टमा आधारित हुनेछ। त्यसैले यसको कन्सेप्ट लिन अति आवश्यक छ। त सबभन्दा पहिला बेसिकबाट सुरु गरौँ। अपथ्रस्ट हो के? अपथ्रस्ट वाटरको एउटा स्पेसल फोर्स हो। यसको बारेमा हामी डिटेलमा जान्छौँ। अहिले एउटा क्वेसन गर्नुहोस् आफैसँग। मान्नुहोस् तपाईँ एउटा कन्टेनरमा, बाल्टी कन्टेनर जे पनि होस्, यसमा वाटर भरिएको छ। कन्टेनर लिनुहोस्, त्यसमा वाटर भरिदिनुहोस्। त्यसपछि के गर्नुहोस्, तपाईँ एउटा बोतल लिनुहोस्, ठिक छ। त्यो बोतलमा आधा पानी भर्नुहोस्। त्यो बोतल छ, यसरी बोतल लिनुहोस्, त्यो बोतलमा आधा पानी भर्नुहोस्। अब यो बोतललाई पानीमा राखिदिनुहोस्। के हुन्छ? के हुन्छ? यो बोतल यसरी पानीमा तैरिन्छ, हो कि होइन? क्वेसन छ, किन त्यस्तो भयो? बोतलमा वेट त तल लागिरहेछ। वेट भनेको के हो? Force of gravity. पृथ्वीले बोतललाई तानिरहेछ, यसमा केही त मास होला। त्यो mass acceleration due to gravity बराबरको वेटले अर्थले त्यसलाई तानिरहेको छ। तर यो तल किन गइरहेको छैन? यसले हामीलाई सिम्पल एउटा कन्क्लुजन के दिन्छ नि कि जरुर कुनै न कुनै किसिमको फोर्स माथि लागिरहेको छ, नत्र भने यो बोतललाई तल आउनै पर्यो। यदि एउटा मात्र फोर्स लागेको भए नि यो बोतललाई आउनै पर्थ्यो तल, यहाँसम्म आउनै पर्थ्यो। तर किन आइरहेको छैन? जरुर कुनै न कुनै फोर्स माथि लागेको होला। यसको फोर्सको नाम के दिउँ? केही लेखिदियो नाम, सिम्बल लेखिदियो, यक्स लेखिदियो, ठिक छ, जुन फोर्स। अब क्वेसन यो छ कि यो फोर्सको भ्यालु कति हुन्छ? के यो वेटभन्दा कम फोर्स भएको भए यो यहाँ सिङ यहीँसम्म रहन्थ्यो? होइन। यो बढी भएको भए बोतल तलसम्म पुग्थ्यो। नेट फोर्स बढी भएको भए W minus X equal to बढी भइहाल्थ्यो, भनेको नेट फोर्स एक्स्ट्रा हुन्थ्यो। त त्यसको कारणले यो अब्जेक्ट तल आउँथ्यो, नेट फोर्स तलतर्फ हुन्थ्यो, तल आउँथ्यो। के यो यक्स जुन छ त्यो डब्लुभन्दा बढी हुनसक्छ? भनेको यो यक्स डब्लुभन्दा बढी हुनसक्छ? होइन। यदि डब्लु भए भन्दा बढी भएको भए यो के हुन्थ्यो? बोतल उड्न सुरु गर्थ्यो। के उड्छ बोतल? अफकोर्स होइन। त यसले सिम्पल कन्क्लुजन के दिन्छ नि कि यो यहाँ यक्स जुन छ त्यो डब्लुको बराबर हुन्छ। र मतलब यो भ्यालु छ, तर हामीलाई यो त कन्क्लुजन भइहाल्यो कि जुन छ नि वाटरमा कुनै पनि कुरा जब राख्नुहुन्छ तपाईँ, त तपाईँलाई एउटा स्पेसल फोर्स अपवर्ड डाइरेक्सनमा फिल हुन्छ। स्पेसल फोर्स अपवर्ड डाइरेक्सनमा फिल हुन्छ, अपवर्ड डाइरेक्सनमा। र हामीले पहिला पनि नाम पढेको थियो कि थिएन कि जुन फोर्स सर्फेसभन्दा पर्पेन्डिकुलर हुन्छ, यो हो वाटरको सर्फेस, यो यहाँ यसरी पर्पेन्डिकुलर डाइरेक्सनमा फोर्स लागेको छ, ठिक छ। यो जुन यक्स छ त्यो पर्पेन्डिकुलर डाइरेक्सनमा लागेको छ। त पर्पेन्डिकुलर फोर्सलाई हामी के भनेको थियो? थ्रस्ट भनेको थिएनौँ हामी, हो? थाहा लाग्यो तपाईँलाई किन यसको नाम अपथ्रस्ट हो? किनभने अपवर्ड डाइरेक्सनमा थ्रस्ट लागिरहेछ, त्यसैले यो फोर्सको नाम, एक्सको नाम अपथ्रस्ट हो, जसलाई सिम्बलाइज गरिन्छ युले। बुझ्नुभयो अपथ्रस्ट के हो? अपथ्रस्ट वाटरको एउटा स्पेसल फोर्स हो। किन यो अपथ्रस्ट आउँछ यसलाई हामी अगाडि डिस्कस गर्छौँ। अहिले बुझ्नु न, वाटरको एउटा स्पेसल फोर्स हो, वाटर नभनौँ फ्लुइड, वाटर एयर दुवैको एउटा यो अपथ्रस्ट स्पेसल फोर्स हो जुन सर्फेसको पर्पेन्डिकुलर डाइरेक्सन माथिको डाइरेक्सनमा लाग्छ, ठिक छ, वेटभन्दा अपोजिट यहाँ लागिरहेको छ। बुझ्नुभयो? जस्तै यसको सबभन्दा फेमस इक्जाम्पल के हो? तपाईँ बाल्टीमा नुहाउनको लागि बाल्टीमा पानी भर्नुभयो, ठिक छ। अब त्यसमा आफ्नो हात लगाउनुहोस्, तपाईँले हल्को हल्को फिल हुन्छ कि त्यहाँ होइन कि हात सब नरम नरम फिल हुन्छ। हात तपाईँ भित्र लगाउनु भयो, त्यसपछि माथि तल गर्नुभयो, क्याइ मजा आउँछ, किनभने हात धेरै हल्को फिल हुन्छ कि सब जन्नतको सुख आउँछ। हात तलमाथि गर्नुहुन्छ धेरै हल्को फिल हुन्छ। त्यही फेरि हात तलमाथि गर्दै गर्दै हावामा ल्याउनु भयो हात नि त अलिकति गाह्रो फिल हुन सुरु गर्छ। त त्यसले पनि बुझाउँछ कि जुन छ नि तल पानीमा भित्र हात राख्नुभयो त कुनै न कुनै फोर्स तपाईँले सहयोग गरिरहेको छ तलबाट, त्यसैले नै तलमाथि गर्न तपाईँलाई इजी भइरहेको छ। भनेको माथि गर्न इजी हुन्छ, तल गर्न गाह्रो हुन्छ। त्यसले थाहा हुन्छ कि तपाईँले कुनै न कुनै सहयोग माथि पुग्नको लागि सहयोग गरेको छ, त्यसैले त हल्को लागिरहेछ तपाईँले माथि हात गर्न, त्यही तल हात गर्न गाह्रो हुन्छ। बुझ्नुभयो? Simple concept. अब यसको डेफिनेसन लेखिदिनुहोस्। डेफिनेसन केही त्यही भइहाल्यो, जब कुनै पनि अब्जेक्ट इमर्ज गर्नुहुन्छ त जुन फोर्स अपवर्ड डाइरेक्सनमा लाग्छ त्यही अपथ्रस्ट हो। When an object is immerged वा सबमर्ज्ड, कम्प्लिटली सबमर्ज भने पुरा पुरा डुबाइदिनुहोस् वा आधा मात्र डुबाउनुहोस् भनेको is partially or completely submerged, then completely submerge कहाँ सबमर्ज गरियो? In a fluid, then the upward force acting on that object is called upthrust. Simple definition छ, जुन मैले कुरा भने त्यसैलाई भाषामा लेखिदिएको छ, अपथ्रस्ट भन्छौँ। यसको अर्को एउटा नाम छ बुयोयान्ट फोर्स। यो तपाईँको क्लास 10 को सिलेबसमा छैन, तर कहीँ कहीँ दिन सक्छ, त्यसैले लेखिदिएँ। यो क्लास 11 मा यस्तो नामको प्रयोग गरिन्छ भयो। यो अपथ्रस्ट भनेको त्यस्तो एउटा वाटरको कुनै पनि अब्जेक्टलाई कुनै पनि फ्लुइड, फ्लुइड भनेको वाटर वा एयरमा जब राख्नुहुन्छ त त्यसले एउटा अपवर्ड फोर्स महसुस गर्छ, त्यही अपवर्ड फोर्सलाई हामी अपथ्रस्ट भन्छौँ। धेरैजना क्वेसन वाटरमा त हुन्छ ठिक छ, एयरमा पनि हुन्छ? हो हुन्छ। हामी फिल गर्न सक्दैनौँ किन हामी एयरमा नै बस्छौँ। माछाले सोध्नुहोस् कि वाटरमा अपथ्रस्ट फिल हुन्छ तिनीहरूलाई, भन्छ हुँदैन। त्यसले एयरमा ल्याउनुहोस्, सोध्नुहोस् कि वाटरमा तपाईँले, सरी एयरमा तपाईँले अपथ्रस्ट फिल भइरहेछ, त्यसले भन्छ कि अँ गाह्रो लागिरहेछ मलाई। अफकोर्स तिनीहरूले भन्न सक्दैन, तर सिम्पल कुरा हो, किनभने हामी जिन्दगीभरि एयरमा नै बस्छौँ, त्यसलाई हामीले फिल हुँदैन एयरको अपथ्रस्ट। तर एयरले पनि अपथ्रस्ट दिन्छ, माथितर्फ दिन्छ अपथ्रस्ट। त्यसैले त बलुन जुन छ त्यो बलुनमा त्यसरी छाडिदिनुहुन्छ हिलियम बलुन, त त्यो माथि जान सुरु गर्छ। किन गइरहेछ? मलाई माथितर्फ कुनै फोर्सले हेरिरहेछन् तर पनि गइरहेछ, त्यो फोर्स कुन हो? अपथ्रस्ट। ओके, सो यो भइगयो अपथ्रस्टको बेसिक इन्ट्रोडक्सन। अब हामी यसको कन्सेप्टतर्फ बढौँ कि आखिर यो अपथ्रस्टको कारण के हो, किन फ्लुइडमा अपथ्रस्ट आइरहेको छ, कि यो कुनै नयाँ फोर्स हो कि पुरानै फोर्सको कुनै कम्बिनेसन हो। बुयोयान्ट फोर्स लेख्नुहोस् टपिक कज अफ अपथ्रस्ट। यो कज बुझ्नको लागि सबभन्दा पहिले एउटा ठुलो ट्याङ्की बनाउनुहोस्। यो ठ्याक्क टक्क टक्क यो हेरेको छ कि नै बोर्डमा हेरेको होला। ठिक छ, यो एउटा ठुलो टङ्की बनाएँ, यसमा के भरिदियोस्, पानी भर्नुहोस्, किनभने एयरमा त्यति औकात छैन कि एयर अपथ्रस्ट दिन्छ तर त्यति पनि बढी दिँदैन। ठिक छ, पुरा पुरा वाटर भरिदिएँ मैले एउटा ट्याङ्कीमा। अब त्यसमा यो कुनै कन्सेप्ट बुझ्नुभन्दा पहिला सबभन्दा पहिला अलिकति एउटा डिफ्रेन्ट कन्सेप्ट त्यो बुझौँ। तपाईँ मलाई भन्नुहोस्, यो ठाउँमा यो जुन लाइन छ यो लाइनमा कति फोर्स लागिरहेछ, भनेको सरी यो लाइनमा तपाईँ मेरो यो लाइनमा फोर्स, यो लाइनको फोर्स क्यालकुलेट गर्नुहोस्, यो लाइनको फोर्स क्यालकुलेट गर्नुहोस्, यो लाइनको फोर्स क्यालकुलेट गर्नुहोस्, यो लाइनको फोर्स क्यालकुलेट गर्नुहोस्। ठिक छ, एकचोटि क्यालकुलेट नगर्नुहोस्, एकचोटि मलाई तपाईँ भन्नुहोस् कि के यो F1, F2, F3, F4 चारवटै force बराबर छ कि F1 force यो लाइनको जति पनि फोर्स हुन्छ त्यो बढी हुन्छ, यो लाइनको फोर्स त्योभन्दा बढी हुन्छ, कम हुन्छ, के हुन्छ? एकचोटि आफैले बुद्धि लगाउनुहोस्। भयो? हेर्नुहोस्, यो लाइनको फोर्स हेर्नुहोस्, वाटरले पहिला फोर्स कसरी लगाउँछ? भाइब्रेसन गरेर, त्यसलाई म अगाडि बढ्छु। अहिले बुझ्नुहोस् नि, वाटरले फोर्स लगाएर छ यताउता झन्झट गरेर, त यो लाइनमा माथिको वाटरले कति फोर्स लगाउँछ त्यही नि, यसरी यो लाइनमा, त यो लाइनमा कति फोर्स लागिरहेछ हामीलाई त्यो थाहा गर्नु छ। तपाईँलाई के लाग्छ कति फोर्स लागिरहेछ? सिम्पल छ, यो वाटरको जति वेट छ यो लाइनमा कति फोर्स लागिरहेछ, यो लाइनको माथि जति वाटरको वेट छ त्यो फोर्स लागिरहेछ, हो कि होइन? यो लाइनमा कति फोर्स लागिरहेछ, यो लाइनमा त्यति फोर्स लागिरहेछ जुन वाटरको वेट छ, भनेको योभन्दा माथि जति वाटर छ त्यसको कति वेट छ त्यो हिसाबले त्यसमा फोर्स लागिरहेछ। भनेको मतलब यहाँ F1 भन्दा माथि कम वाटर छ, F2 भन्दा माथि बढी वाटर छ, त बढी वाटर छ त बढी वेट पनि लाग्छ, त बढी फोर्स पनि लाग्छ। भनेको F1 को फोर्स कम छ F2 भन्दा, F2 को फोर्स बढी छ, यसको मुख जहाँ खुलेको हुन्छ त्यो बढी हो, ठिक छ नि। भनेको F1 को फोर्स कम छ F2 भन्दा, F2 को फोर्स बढी छ किनभने बढी वेट यहाँ लागिरहेछ। सेम केस F3 मा अब यहाँदेखि यहाँसम्मको वेट लागिरहेछ वाटरको, त यो F3 F2 भन्दा पनि बढी भयो। सेम केस F4 मा अब यहाँदेखि लिएर यहाँसम्मको वाटरको वेट लागिरहेछ, त F4 सबभन्दा बढी हुन्छ, सबभन्दा बढी भनेको यो सर्फेसको हुन्छ। त्यसरी तपाईँ जति कुनै पनि कन्टेनरमा जति तल बढ्नुभयो नि त्यति नै बढी फोर्स हुँदै जान्छ, र जति फोर्स भयो त्यति प्रेसर पनि हुन्छ, होइन? त F4 सबभन्दा बढी फोर्स, सबभन्दा बढी यहाँ फोर्स आएको छ त यहाँ सबभन्दा बढी प्रेसर हुन्छ, यहाँ त्योभन्दा कम त यहाँ अलिकति कम, यहाँ त्योभन्दा कम त यहाँ कम, यहाँ सबभन्दा कम त यहाँ सबभन्दा कम, ठिक छ नि। यो यसको जरुरी छैन हाम्रो पढाइमा, तर मैले यो लेखेँ किन, किनभने तपाईँ पढ्नुभएको होला प्रेसर इन्क्रिजेस विथ डेप्थ, पढ्नुभएको छ कि छैन? त सेम कन्सेप्ट यहाँ पनि लागिरहेछ। हेर्नुहोस् नि, यो P1 हो, यहाँ P2 छ, यहाँ P3 छ, यहाँ P4 छ। त P1 कम प्रेसर, P2 अझ बढी प्रेसर, P3 अझ बढी प्रेसर, P4 अझ बढी प्रेसर, यानि कि भनेको यो प्रेसर इन्क्रिज हुँदै गएछ जब तपाईँ तल गर्नुभएछ, भनेको प्रेसर इन्क्रिजेस विथ डेप्थ, जति डेप्थमा पुग्नुभयो त्यति नै बढी प्रेसर इन्क्रिज भइरहेछ, ठिक छ कि छैन? अब यहाँ धेरैजनाले कन्फ्युज गर्न सक्छ यसलाई पास्कल लले। पास्कल लले के भन्छ कि जति पनि तपाईँ प्रेसर एप्लाई गर्नुभयो नि त्यही प्रेसर चारैतर्फ बराबर ट्रान्सफर हुन्छ। त मानिलिनु मैले यहाँ सबभन्दा पहिला त यो हेर्नुहोस् कि पास्कल ल नि एप्लाइड प्रेसरमा, एप्लाइड प्रेसरको कुरा गर्छ, ठिक छ नि। यो जुन प्रेसर छ नि, यो जुन प्रेसर जुन डेप्थसँग इन्क्रिज भइरहेछ त्यो नेचुरल प्रेसर हो, जुन नेचर आफैले त्यो प्रेसर जेनेरेट गर्छ। त त्यो प्रेसरको हामी पास्कल लमा कुरा गर्छ, पास्कल लमा अप्लाइड प्रेसरको कुरा गर्छौँ हामी, ठिक छ नि। त धेरैजनाले भन्छ कि यो वेटको कारणले, वाटरको वेटको कारणले जुन प्रेसर जेनेरेट भएछ त्यो प्रेसर चारैतर्फ सेम ट्राभल गर्नुभयो, भनेको चारैतर्फ सेम प्रेसर हुनुपर्छ, किन छैन? किनभने त्यो एप्लाइड प्रेसर होइन, त्यो नेचुरल प्रेसर हो। नेचुरल प्रेसरमा पास्कल ल लाग्दैन, हाम्रो एप्लाइड प्रेसरमा लाग्छ। र एप्लाइड प्रेसर मानिलिनुहोस् यहाँ तपाईँ कुनै पिस्टन लगाएर यसरी हान्नुभयो त 5 पास्कल तपाईँ प्रेसर दिनुभयो, त्यो के यो 5 पास्कल प्रेसर पनि जति डेप्थमा जान्छ त्यति नै इन्क्रिज हुँदै जान्छ, यहाँ आउँदै 10 पास्कल भइहाल्छ? होइन, यहाँ पास्कल ल लाग्छ किनभने यो एप्लाइड प्रेसर हो। एप्लाइड प्रेसरले के हुन्छ, एप्लाइड प्रेसर यहाँ 5 पास्कल लगाउनु भयो, यहाँसम्म पनि 5 पास्कल आउँछ। भनेको यहाँ मानिलिनुहोस् P1 छ त यहाँ 5 पास्कल लगाउनु भयो त यहाँ P1 plus 5 pascal pressure भइहाल्छ। यहाँ P2 छ, यहाँ 5 पास्कल यहाँ पनि आउँछ प्रेसर, यहाँ P2 plus 5 pascal भइहाल्छ, यहाँ P3 plus 5 pascal, यहाँ P4 plus 5 pascal, ठिक छ। यो मात्र एउटा कन्सेप्ट थियो कि तपाईँ पास्कल लले जुन छ यो प्रेसर इन्क्रिज विथ डेप्थलाई कन्फ्युज नगर्नुहोस्, ठिक छ। हाम्रो मात्र कन्सेप्ट बुझ्नका लागि मात्र फोर्सको जरुरी छ। ओके, अब यो बुझिहाल्नुभयो। तब राख्नुहोस् एउटा अब्जेक्ट यहाँ, मान्नुहोस् एउटा म अब्जेक्ट यहाँ राखेको छु, कुन क्युबिकल एउटा अब्जेक्ट।
एउटा क्युबिकल अब्जेक्ट यहाँ राखिदिएँ मैले। Okay, simple picture. अब यहाँ हेरौँ कसरी फोर्स लाग्छ। वाटरमा तपाईँले थाहा छ कसरी फोर्स लाग्छ। वाटरको कम्पन हुन्छ, वाटरमा धेरै कम्पन हुन्छ, त्यही कम्पनले गर्दा त्यो वाटरमा फोर्स लाग्छ, हो कि होइन? यहाँ जुन वरिपरिको वाटर छ त्यो यसरी धक्का हान्छ यो अब्जेक्टलाई, त्यसको कारणले यसमा फोर्स लाग्छ। त कसरी कसरी फोर्स लाग्छ? सबभन्दा पहिला यताको वाटर पनि यसलाई धक्का दिन्छ, यताको वाटरले पनि धक्का दिन्छ, भनेको यहाँ फोर्स लाग्छ, यहाँ पनि फोर्स लाग्छ, यहाँ पनि फोर्स लाग्छ, हो कि होइन? क्वेसन यो छ, कुन फोर्स बढी हुन्छ, यो फोर्स, यो फोर्स कि यो फोर्स? जति तल पुग्नुभयो त्यति नै बढी वाटरको वेट हुन्छ, भनेको त्यति नै बढी फोर्स हुन्छ। भनेको यो फोर्स सबभन्दा बढी, त्यसपछि त्यो कम फोर्स, अनि यो अझ कम। यो लाइन जति ठुलो छ त्यति बढी फोर्स छ, यो चाहिँ सम्झनुहोस्। सबभन्दा बढी फोर्स, त्योभन्दा कम, त्योभन्दा कम। सेम त्यस्तै यहाँ पनि हुन्छ, यहाँ कम फोर्स, त्योभन्दा बढी फोर्स, त्योभन्दा पनि बढी फोर्स। त्यस्तै त्यो साइड र यो साइडमा पनि सेम हुन्छ। यो लाइनमा हटाइरहेको छु एकछिनका लागि। यहाँ यो फोर्स, यो फोर्स बढी हुन्छ, त्योभन्दा पनि बढी यो फोर्स, र यो डाइरेक्सनमा पनि सेम हुन्छ। यो फोर्स, यो फोर्स र यो फोर्स, यो फोर्स सबभन्दा कम बढी र त्यो साइडको हो, यो यो साइडको हो, त्यो त्यो साइडको हो, हो कि होइन? यो भयो। त्यसपछि तलबाट पनि फोर्स लाग्छ, माथिबाट पनि फोर्स लाग्छ। त तलबाट सेम लाइनमा सेम फोर्स लाग्छ, हो कि होइन? यो सेम लाइन छ त सेम लाइनमा सेम वेट लागिरहेछ, सेम फोर्स लाग्छ, भनेको यो फोर्स, यो फोर्स, यो फोर्स बराबर हुन्छ। त्यसपछि यहाँ पनि फोर्स लाग्छ, यो पनि सेम लाइनमा छ त यहाँ पनि सेम फोर्स लाग्छ, तर यो भन्दा कम लाग्छ किनभने माथि छ, कम वेट यसलाई राख्नुपर्ने हुन्छ, भनेको यो अलिकति कम कम, तर यो तिनटै बराबर हुन्छ किनभने सेम लाइनमा छ। त्यसरी किसिम किसिमको फोर्स लाग्छ यहाँ। अब यहाँ हेर्नुहोस् फोर्सलाई हामी कसरी क्यान्सल गरिरहेछौँ। हेर्नुहोस् हामीले के पढ्यौँ कि same line same force, same line same force, यो दुवै फोर्स सेम लाइनमा छ र सेम लाइनमा जब फोर्स हुन्छ त के हुन्छ? इक्वल हुन्छ। अब इक्वल फोर्स अपोजिट डाइरेक्सनमा के हुन्छ? एकअर्कोलाई क्यान्सल गरिदिन्छ, टुपुक टुपुक। सेम फोर्स किनभने सेम लाइनमा छ, सेम लाइनमा छ, सेम फोर्स एक अर्कोलाई क्यान्सल गरिदिन्छ, अपोजिट डाइरेक्सनमा छ, यो पनि गयो। यो पनि सेम फोर्स अपोजिट डाइरेक्सनमा छ, सेम लाइनमा छ, कटी छ। सेम कहानी यो यिनीहरूसँग पनि छ। हेर्नुहोस् यहाँ माथि यो लाइन र यो लाइन सेम छ। यो बनाउनु यहाँ यसरी बनाउनुहुन्छ त यहाँ लाइन हुन्छ, तर असलमा अब्जेक्ट हेर्नुहुन्छ त यो साइडको र यो साइडको लाइन सेम हुन्छ कि हुँदैन? त यसरी यो सेम लाइनमा छ, ठिक छ, यो टेढो लाइनमा बनाइरहेको छैन, सिधै लाइन हो, अब्जेक्टमा मेरो यस्तो लागिरहेछ होइन, त्यो सेम लाइन छ त सेम लाइन अपोजिट फोर्स कट्छ, सेम लाइनमा सेम फोर्स हुन्छ कट्छ, सेम लाइनमा सेम फोर्स हुन्छ कट्छ। अब यहाँ यसलाई पनि काटौँ, के छ यहाँ हाइट छ बढी त यसको फोर्स बढी हुन्छ, यसको फोर्स कम हुन्छ। त के यसले यसलाई काट्छ? होइन, किनभने यो फोर्स र यो फोर्स डिफ्रेन्ट छ, ठिक छ। त यहाँ त्यही कुरा आइहाल्यो, यो फोर्स र यो फोर्स डिफ्रेन्ट छ, त एउटा नेट फोर्स माथि, तर यो फोर्स बढी छ, यो फोर्स कम छ, भनेको नेट फोर्स कहाँ लाग्छ? एउटा नेट फोर्स माथितर्फ लाग्छ, जसको हामी नाम दिएछौँ अपथ्रस्ट। बुझ्नुभयो कि यति ठुलो इक्जाम्पल दिएँ, बुझ्नुभयो कि भनेको अपथ्रस्ट भनेको सिम्पली के हो? The force, net force between down and up surface, भनेको bottom and top surface, between top and bottom लेखौँ राम्रोसँग साउन्ड, टप एन्ड बटम सर्फेस। बाँकी चारवटै साइडको जुन फोर्स थियो नि त्यो सेम लाइनमा थियो र अपोजिट डाइरेक्सनमा थियो, त क्यान्सल आउट भइहाल्यो। तर यिनीहरू सेम लाइनमा छैन, यो यो लाइनमा छ, यो यो लाइनमा छ, भनेको यो दुवै फोर्स डिफ्रेन्ट छ र।
र यो कुरालाई क्यान्सल पनि गर्न सक्दैन, किनभने तल यो बढी हाइटमा बढी डेप्थमा छ त यसको फोर्स बढी हुन्छ, यो कम डेप्थमा छ त यसको फोर्स कम हुन्छ, भनेको नेट फोर्स माथि बढिरहेछ। त त्यही नेट फोर्सको नाम अपथ्रस्ट हो। भनेको the net force between top and bottom surface is upthrust. त यो हो कज अफ अपथ्रस्ट, कि हाम्रो फोर्स तल बढी फोर्स लागेको छ, माथि कम फोर्स लागेको छ, जसको कारणले अब्जेक्ट माथि गिरेछ। यसलाई यसै पनि भन्न सक्छौँ कि अपथ्रस्टको कारण हो प्रेसर डिफरेन्स, किनभने यहाँ बढी प्रेसर छ, यहाँ कम प्रेसर छ। Pressure difference between top and bottom, ठिक छ। लेफ्ट राइट होइन, यो साइड यो साइड होइन, टप र बटमको प्रेसर डिफरेन्सको कारणले अपथ्रस्ट निस्किन्छ। बुझ्नुभयो? Clear concept. Next हामी पढ्छौँ यसको डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन्स, कुन कुन कन्डिसनमा यस्तो हुन्छ। पुरा पुरा बर्बाद भइहाल्यो। ठिक छ। अपथ्रस्टलाई अर्को नाम बुयोयान्ट फोर्स भन्छौँ। त्यो यो अपथ्रस्ट हुने कन्डिसन भनेको बुयोयान्सी कन्डिसन। बुयोयान्सी भनेको अपथ्रस्टको प्रोसेसलाई भनिन्छ। छान्नुहोस् न त्यो कन्डिसन भने वो अब्जेक्ट कसरी डुब्छ कुनै फ्लुइडमा, त्यसको बारेमा पढ्न गइरहेको छु। सबभन्दा पहिला एउटा कन्टेनर छ, त्यसमा के हुन्छ, यो पुरा पुरा वाटर भरिएको छ। एउटा कुनै अब्जेक्ट राख्नुहुन्छ, स्टोन मानेर राख्नुहोस् कुनै स्टोन, त्यो स्टोन राख्नुहुन्छ त पुरा पुरा तल नै सिङ्क भइहाल्छ। भनेको पहिलो कन्डिसन के भइहाल्यो, सिङ्क्स। त त्यो सिङ्क भयो किन भयो? किनभने यसमा जुन माथितर्फ अपथ्रस्ट लागिरहेको थियो नि, त्यो अपथ्रस्ट अनि तलतर्फ वेट लागिरहेको थियो, त यहाँ जुन अपथ्रस्ट छ नि त्यो वेटभन्दा कम छ, वेट यसको बढी छ, त्यसैले यसले उठायो तल गर्दै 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 यहाँसम्म पुगाइदियो होइन। तल पुगाइदियो भनेको सिङ्क भइहाल्यो, पुरा पुरा बटममा टच छ, जुन हामी नर्मली हेर्छौँ। त्यसै सेकेन्ड कन्डिसन हो कम्प्लिटली सबमर्ज। यसमा के हुन्छ, तपाईँ कुनै एउटा यो तपाईँ मेनली रियल लाइफमा हेर्न सक्नु हुँदैन, किनभने यो धेरै प्रिसाइज हुनु पर्यो। सबभन्दा पहिला एउटा मान्नुहोस् कुनै एउटा अब्जेक्ट नै लिइरहेको छु, यस्तो अब्जेक्ट लिइरहेको छु मैले। के हुन्छ नि, तपाईँ यसलाई यहाँ राख्नुभयो नि त यो बिस्तारै बिस्तारै तल जान्छ, तल जान्छ, तल जान्छ र पुग्दै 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 एउटा यस्तो यसको पोइन्ट आउँछ नि, मान्नुहोस् यहाँ आयो, यसको एउटा यस्तो पोइन्ट आउँछ नि जहाँ यसको जुन तलतर्फ वेट छ र माथितर्फ जुन अपथ्रस्ट लागिरहेछ त्यो इक्वल भइहाल्छ। जसको कारणले के हुन्छ, यो यहीँ सस्पेन्ड भइहाल्छ, भनेको यहीँ रोक्छ त्यो। अब त्यहाँबाट न तल जान्छ न माथि जान्छ। अब यसलाई हातले लगाउनु भयो त बिस्तारै बिस्तारै तल जान्छ, तर पनि यदि पुरा प्रिसाइजली तपाईँ राम्रोसँग त्यसलाई माथितर्फ छोड्नुभयो नि कि यहाँ आएर यसको भेलोसिटी जिरो भइरहेछ, त त्यसको कारणले के भइहाल्यो, जुन object at rest remains at rest if there is no net force, त अपथ्रस्ट र वेट दुवैतर्फ बराबर लागिरहेछ भनेको यसमा नेट फोर्स छैन र यहाँ भेलोसिटी यसको जिरो भएको भए यो यहीँको यहीँ रहन्थ्यो। त एउटा प्रिसाइज कुरा हो यो, भनेको यहाँ तपाईँको अपथ्रस्ट र वेट इक्वल भइहाल्यो होइन, जसको कारणले यो यहीँको यहीँ रहिहाल्छ, भनेको न यो डुबेको छ तर बिचैमा रहेको छ। त त्यस्तो रियल लाइफमा हुँदैन, किनभने हामी जस्तो पनि फोर्स दिन्छौँ नि त त्यसले अलिकति अलिकति यहाँ मानिलिनुहोस् 0.1 मिटर पर सेकेन्ड पनि यसको भेलोसिटी यहाँ रहिहाल्छ। फोर्स इक्वल भएपछि पनि, र फोर्स इक्वल भएपछि नेट फोर्स जिरो छ, त नेट फोर्स जब जिरो हुन्छ त object at motion remains at motion, त 0.1 मिटर पर सेकेन्डले नै यहाँ तल खस्छ। यो भनेको सिङ्क हुनसक्छ यो कन्डिसनमा पनि, ठिक छ नि, यो कन्डिसनमा पनि सिङ्क हुनसक्छ र म्याक्सिमम टाइममा सिङ्क नै हुन्छ, तर प्रिसाइज गर्नुभयो त यो वाटरको बिचमा पनि रोक्न सक्नुहुन्छ। थर्ड कन्डिसन हो पार्सियली सबमर्ज्ड। यसमा के हुन्छ, हामीले के गर्छ, यसमा पुरा पुरा मान्छे डुब्दैन, भनेको अब्जेक्ट डुब्दैन, तर आधा डुब्छ।
अनि जस्तै कुनै बोतल तपाईँ राख्नुभयो त बोतलमा पानी भर्नुहुन्छ त यो आधा डुब्छ, आधा डुब्दै डुब्दैन, हो कि होइन? त यो पार्सियली सबमर्ज्ड किन हुन्छ? सिम्पल कुरा छ। यसमा नि यहाँ यो किन अब्जेक्ट सस्पेन्ड भयो, यहाँ किन भएन? किनभने यहाँ जुन अपथ्रस्ट लागिरहेको थियो त्यो वेटको बराबर थिएन, यहाँ गएर अपथ्रस्ट र वेट बराबर भयो। यसमा के हुन्छ नि, यही अहिले पुरा पुरा बोतल डुबेको पनि छैन, आधा डुबेको छ, तर पनि यहाँ जुन छ अपथ्रस्ट माथिको जति लागेको छ त्यही वेटको बराबर हुन्छ। त त्यसैले पार्सियली सबमर्ज भइहाल्छ, भनेको त्यही सबमर्ज भइहाल्छ। अब धेरैजनालाई क्वेसन आउँछ कि यहाँ त यसको माथिको सर्फेसमा केही तलतर्फ फोर्सै लागिरहेको छैन र अपथ्रस्ट किन थियो? माथिको फोर्स र तलको फोर्सको नेट फोर्स थियो, त यहाँ माथिको फोर्सै छैन त कसरी हुन्छ? त माथिको फोर्स छैन त के, माथिको फोर्स केही छैन त माथिको फोर्स के हो, जिरो भइहाल्यो। अनि तलको फोर्स केही न केही हुन्छ, किनभने यो लाइन छ, यहाँ वाटरको वेट लाग्छ यो लाइनमा, र यो वाटरको लाइनमा जति वेट लाग्छ त्यही हिसाबले त्यसले फोर्स यहाँ लगाउँछ। त्यसको कारणले के हुन्छ, यो फोर्स केही छ, केही यक्स मानिलिनुहोस् छ, र यो जिरो छ, नेट फोर्स कति हुन्छ, यक्स माइनस जिरो, जुन यो डाइरेक्सनमा लाग्छ भनेको अपथ्रस्ट यक्स माइनस जिरो भइहाल्यो। त त्यस्तो कन्फ्युज नहुनु होला, ठिक छ नि। मलाई थाहा छ कि त्यहाँ कुनै फोर्स तलबाट वाटरले लगाइरहेको छैन त जिरो भइहाल्यो, त्यो एयरले लगाउँछ तर त्यो नेग्लिजिबल हुन्छ, जिरो भइहाल्यो। र यो माथि तलबाट त लागिरहेछ, किनभने यो लाइनमा त यो वाटरको वेटले फोर्स लगाइरहेको छ, त त्यो हिसाबले अपथ्रस्ट केही न केही लाग्छ। र यो वाटरको वेट भनेको यो बोतलको वेट यति कम हुन्छ नि कि अहिले पुरा पुरा डुबेको नै हुँदैन, तब नै यस अपथ्रस्ट वेटको बराबर भइहाल्छ, त यो पार्सियली सबमर्ज भइहाल्छ। तेस्रो नम्बर हो यो। र फोर्थ र फाइनल फ्लोट्स। यसमा के हुन्छ, कुनै एउटा अब्जेक्ट राख्नुभयो, जस्तै कुनै पेपर राख्नुभयो, त यो पेपर पानीको माथि नै रहिहाल्छ, तल नै आउँदैन। अब यहाँ सबैभन्दा खतरनाक सबैजनाले क्वेसन आउँछ, यार यो त पानीको सफा माथि नै छ, भनेको यसमा कसरी अपथ्रस्ट लाग्छ यार? अपथ्रस्ट पानीको भित्र भएको भए यहाँ फोर्स लाग्थ्यो, हो कि होइन? यो पानीको माथि नै छ, कसरी लाग्छ? त अफकोर्स यो पानीको माथि हुँदैन, अलिकति त यसलाई डुब्नै पर्छ। यो अलिकति, यो नेग्लिजिबल हेर्नमा हामीलाई लाग्दैन, तर अलिकति न अलिकति डुबेको हुन्छ। जसको कारणले के हुन्छ, यहाँ अपथ्रस्ट लाग्छ, भनेको यो उपर डाइरेक्सनमा, र यसको वेट धेरै कम हुन्छ कि वेट धेरै कम हुन्छ, जसको कारणले नि यो वेट यसको धेरै कम हुनाको कारणले नि अलिकति मात्र डुब्यो नि त त्यसको कारणले जति अपथ्रस्ट लाग्छ त्यो इनफ हुन्छ वेटलाई ब्यालेन्स गर्नको लागि। भनेको upthrust equal to weight floats गर्छ। यसलाई हामी फ्लोटेसन भन्छौँ। यसलाई हामी नेक्स्ट भिडियोमा, यो भिडियो नेक्स्ट भिडियो होइन, नेक्स्ट भिडियोको नेक्स्ट भिडियोमा डिटेलमा कभर गर्नेछौँ। त्यो यो भइहाल्यो बुयान्सी कन्डिसन्स। बुझ्नुभयो? सिम्पल कन्डिसनहरू छ, अपथ्रस्ट वेट बराबर बराबर ढाकी चिकी। नेक्स्ट हामी यसको एउटा फेमस इक्जाम्पल पढ्नेछौँ। यो डस्टर मलाई बदल्नु पर्यो लागिरहेछ, यो पुरा पुरा बोर्डलाई बर्बाद गरिरहेछ मेरो। यसको सम इक्जाम्पल्स। पहिलो इक्जाम्पल इनारवाला। इनारबाट कहिले पानी निकाल्नु भएछ? यसरी हुन्छ, यहाँ बाल्टी हुन्छ, हो कि होइन? कहिले निकाल्नु भएछ? म पनि निकालेको छैन, तर जब मान्छेले निकाल्छ नि त तिनीहरूले नि जब यो बाल्टी पानीमा हुन्छ नि त्यति गाह्रो हुँदैन उठाउनको लागि, तर जब पानीभन्दा यो हावामा आउँछ नि यो बाल्टी, तब मान्छेले गाह्रो हुन सुरु गर्छ यो पानी उठाउन। किन त्यस्तो भइरहेछ? यसैको कारण हामी पत्ता लगाउनेछौँ। एकचोटि आफै ट्राई गर्नुहोस् किन त्यस्तो भइरहेछ कि यहाँ बाल्टीलाई उठाउन सजिलो हुन्छ र जस्तै हावामा आउनुहुन्छ त बाल्टीलाई उठाउन गाह्रो हुन्छ, किन त्यस्तो? एकचोटि आफैले बुद्धि लगाउनुहोस्। भयो। अब हेर्नुहोस् के भइरहेछ। पहिला बाल्टी माथि छ हावामा, त्यसपछि वाटरमा लाग्नुभयो त कहाँ भयो, यो बिस्तारै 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 फिल हुन सुरु गर्छ। अब फिल भएपछि के हुन्छ? मतलब फिल नभए पनि के हुन्छ, यहाँ अपथ्रस्ट माथि डाइरेक्सनमा लाग्छ र वेट यसको तल डाइरेक्सनमा लागिरहेको छ, र यहाँ वेट जुन छ, जुन लागिरहेछ त्यसलाई अपथ्रस्टले क्यान्सल गर्न सुरु गर्छ। भनेको यहाँ नेट वेट जुन छ, नेट वेट त्यो लेस भइहाल्छ, भनेको कम भइहाल्छ अपथ्रस्टको कारणले गर्दा।
त्यसैले यो मान्छेले जब पानीमा नै उठाउँछ त आहा कति सजिलो भइरहेछ, किनभने वेट कम भइहाल्यो अपथ्रस्टको कारणले, यसलाई हेल्प गरिरहेछ, अपथ्रस्टले सहयोग गरिरहेछ माथि उठाउनको लागि। तर जस्तै एयरमा आयो यो बाल्टी, अब के भयो? अब वेट पुरा पुरा लागिरहेछ, अपथ्रस्टले हेल्प गरिरहेछैन त अब गाह्रो सुरु हुनुपर्छ। अफकोर्स एयरले हेल्प गरिरहेछ अपथ्रस्टको रूपमा, तर एयरको अपथ्रस्ट यति नै धेरै कम हुन्छ कि त्यो हामीले फिलै हुँदैन, ठिक छ। त यो भइहाल्यो यिनीहरूमा किन कम वेट भइरहेछ। नेक्स्ट इक्जाम्पल एरोप्लेनको इक्जाम्पल। एरोप्लेन कसरी उड्छ? कुनै रकेट हुँदैन त्यसमा, मात्र यसरी स्पिडको कारणले त्यो उड्छ। कसरी? यो भइहाल्यो एरोप्लेन। यो माछा होइन, ठिक छ नि, एरोप्लेन हो। एरोप्लेन कसरी उड्छ नि? यसमा उड्ने केही खास प्रिन्सिपल छैन कि यो मात्र एयरको अपथ्रस्टले गर्दा उड्छ। के हुन्छ? यो एयरको यो छ प्लेन, त्यसको केही न केही वेट हुन्छ अफकोर्स। अब हामीलाई यसले उडाउनका लागि यो वेट बराबरको अपथ्रस्ट दिन्छौँ हामी, ठिक छ। अलग अलग तरिका छ उडाउने, जस्तो रकेट लगाइदिनुहोस् त्यो उडिहाल्छ, तर धेरै खर्चिलो हुन्छ, अपथ्रस्ट सजिलो हुन्छ। के गर्छौँ हामी? यहाँ फ्यान लगाउँछौँ। यो फ्यानले के गर्छ नि, यहाँ माथिको जति पनि एयर हुन्छ सबै तानेर अनि यहाँ धेरै धेरै एयरलाई पठाउँछ। सबभन्दा पहिलो त एरोप्लेनको सर्फेस एरिया जुन छ त्यो धेरै बढी हुन्छ र जति बढी एरिया छ सर्फेस त्यति बढी एयरले त्यहाँ ठक्कर खान्छ, त्यति बढी एयरले ठक्कर दिन्छ, त्यसैले त्यसले बढी अपथ्रस्ट पैदा गर्छ, हो कि होइन? अफकोर्स हो। हामीलाई नर्मल अब्जेक्टमा एयरको अपथ्रस्ट फिल हुँदैन, किनभने नर्मल अब्जेक्टमा त्यति खासै अपथ्रस्ट, मतलब नर्मल अब्जेक्टमा त्यति खासै सर्फेस एरिया हुँदैन, त्यसैले हामीले अपथ्रस्ट फिल गर्न जस्तै तर कागजमा फिल गर्न सक्छौँ। जस्तै कागजले यहाँबाट छाटिदिनुहोस् त के हुन्छ? कागज बिस्तारै बिस्तारै तल खस्छ, यताउता गरेर खस्छ। किन? किनभने एयरले अपथ्रस्ट दिइरहेछ माथितर्फ। त सेम त त्यो कम एरियावाला थियो, त्यसैले तल खसिरहेछ। यो त्यति बढी एरिया दिन्छौँ नि कि सबभन्दा पहिला त एयर धेरै बढी यहाँ ठक्कर खान्छ, र अर्को कुरा हामी फ्यानबाट नि एयरलाई अझ यहाँ फास्ट गरिरहेछौँ कि अझ बढी ठक्कर खाओस्। यसले के हुन्छ नि, यो प्लेनलाई इनफ अपथ्रस्ट मिलिहाल्छ एयरले गर्दा नै, जसको कारणले अपथ्रस्ट इक्वल टु वेट हुन्छ। र पहिला त upthrust is greater than weight हुन्छ, जसको कारणले यो प्लेन माथि जान्छ। त्यसपछि माथि गएपछि पाइलटले के गरिदिन्छ, अपथ्रस्ट इक्वल टु वेट गरिदिन्छ, जसले एउटै ठाउँमा यो फ्लोट गर्छ र माथितर्फ बढ्छ, ठिक छ, सिम्पल। र यो पनि माथितर्फ बढ्ने युज गरिन्छ। यसमा किसिम किसिमको मेकानिजम लगाइएको हुन्छ, अलग अलग किसिम किसिमको। यो डिटेलमा मैले बुझाएको छैन, किनभने यो सिम्पलमा यस्तै काम गर्छ कि जसरी पनि एयरको जुन फ्लो छ तलतर्फ बढाउने, जसको कारणले के हुन्छ, अपथ्रस्ट धेरै हुन्छ। र हामी यस्तो सिस्टम लगाउँछ नि कि जुन यो माथिको एयर छ नि त्यसले हामी तान्छौँ, माथिको एयरलाई कम गर्छौँ, जसले माथिबाट जुन भाइब्रेसन लाग्छ नि एरोप्लेनमा त्यो कम हुन्छ, जसको कारणले अझ बढी अपथ्रस्ट लाग्छ, किनभने तल माथि कम एयर छ। त्यस्तो किसिम किसिमको सिस्टम हुन्छ। जसरी पनि हामीले अपथ्रस्टलाई बढाउनु छ एयरको, र त्यसले बढाएर हामी सबभन्दा पहिला अपथ्रस्ट ग्रेटर देन एयर गर्छौँ, जसले टेक अफ गर्छ फ्लाइट। त्यसपछि अपथ्रस्ट इक्वल टु वेट हुन्छ, जसमा उड्छ फ्लाइस। त्यसपछि अपथ्रस्ट वेट हामीलाई हामी बढी गर्न सुरु गर्छौँ, अपथ्रस्टलाई कम गर्न सक्छौँ, जसले ल्यान्ड गर्छ प्लेन। सिम्पल। यो भयो तपाईँको अपथ्रस्टको कम्प्लिट इन्ट्रोडक्सन। इन्ट्रोडक्सन यति ठुलो भइहाल्यो। नेक्स्ट भिडियोमा अपथ्रस्ट को क्यालकुलेसन भनेको यस सम्बन्धी केही हिसाब किताबहरू कसरी गर्ने त्यसको बारेमा पढ्छौँ, ठिक छ। पढाइ गरिदिनुहोस् ल।